व्यापार गर्नको लागि त कति गाह्रो छ नि त, हैन? अब व्यापार गर्नलाई के चाहियो? लगानी चाहियो, त्यही अनुसारको रिस्क लिनु पर्यो, नलेज हुनु पर्यो, हरेक कुराहरू चाहियो। तर अहिले मार्केटमा दुई तरिकाको बिजनेस छ कि, एउटा परम्परागत व्यापार प्रणाली भन्छ, अर्को चाहिँ डाइरेक्ट सेलिङ बिजनेस छ। अब यसमा चाहिँ के हुन्छ, परम्परागतमा चाहिँ हामीले लगानी लाउनु पर्यो, त्यही अनुसारको हरेक कुराहरू चाहियो, होइन? तर डाइरेक्ट सेलिङमा चाहिँ त्यो केही कुराहरू पनि चाहिँदैन कि, होइन? अब हामीले यसमा के गर्छौँ, अब हाम्रो कम्पनीमा त सामान बन्छ नि, होइन? अब कुनै पनि कम्पनीमा सामान बन्छ, हामीले किन्छौँ। तर किन्दाखेरि कहाँ जान्छौँ हामी? डाइरेक्ट कम्पनीमा त जाँदैनौँ नि त। हामी सामान किन्नलाई कहाँ जान्छौँ? नजिकैको रिटेल पसलमा जान्छौँ। त्यसबाट हामी फेरि उहाँहरू होलसेलमा जानुहुन्छ, उहाँहरू अझै माथिल्लो पसलहरूमा जानुहुन्छ। त्यो वाला फ्लो चाहिँ चलिरहेको हुन्छ कि त्यो एउटा चेन हुन्छ बिचमा, होइन? त्यसले गर्दाखेरि जुन कम्पनीमा 40%मा सामान बन्छ, हामीसँग 100%मा आउँछ। बिचमा जुन 60% छ नि, यो कसले खायो भन्दा यिनी बिचौलियाहरूले खानुभयो। तर डाइरेक्ट सेलिङ कम्पनीहरूमा चाहिँ यो बिचौलियाहरू हुँदैन कि। त्यो भइसकेपछि 60% कसले खाने भयो? कन्ज्युमरलाई नै आउने भयो। यो कन्ज्युमरलाई चाहिँ डाइरेक्ट सेलिङ कम्पनीले विभिन्न तरिकाको बेनिफिटहरू दिएर, होइन, यो चाहिँ यता दिइरहेको हुन्छ। अब हाम्रो कम्पनीहरू चाहिँ अहिले मात्रै यो जति पनि छ यहाँनिर, यो चाहिँ हाम्रो इजाजत पत्रहरूदेखिबाट लिएर यो सबै कुराहरू छ। कम्पनी चाहिँ अलरेडी हलाल सर्टिफाइड, फसाई, GMP certified, ISO 9001 यो सर्टिफाइड कम्पनी छ। अब हाम्रो कम्पनीको ओनर को हुनुहुन्छ? डाक्टर टेम्पा शेर्पा। कम्पनी त धेरै आए, पहिला पनि धेरै गए, तर उहाँले नै पहल गरे पछाडि मात्रै नेपालमा चाहिँ डाइरेक्ट सेलिङ नियम बन्यो, होइन? नियम बनिसके पछाडि नै अहिले हामीसँग 24-25वटा डाइरेक्ट सेलिङ कम्पनीहरू दर्ता भइसकेका छन्। तर अहिले चाहिँ जति पनि कुराहरू हेर्दै गर्दाखेरि, जस्तै कि जोइनिङको आधारमा, यसले दिने सेवा सुविधाको आधारमा, होइन, यहाँ पाइने प्रोडक्ट्सहरूको आधारमा, प्रोडक्ट्स रेन्जको आधारमा, क्वालिटीको आधारमा, हरेक कुरामा चाहिँ अहिले हेल्दी लिभिङ नेपाल चाहिँ नम्बर 1 कम्पनीमा 5 वर्ष अगाडिदेखिबाट आइरहेको छ। र यसको मिसन के छ भन्दाखेरि प्रत्येक व्यक्तिलाई आर्थिक रूपले स्वतन्त्र भएर आफ्नो इच्छा अनुसारको जीवन जिउनको लागि मद्दत गर्ने यसको मिसन छ। र यसको भिजन के हो भन्दाखेरि डाइरेक्ट सेलिङ कम्पनी भन्दा बित्तिकै एक मात्रै विश्वासिलो र प्रतिष्ठित कम्पनी भनेर चाहिँ चिनिनुमा चाहिँ यसको के छ, भिजन छ। त्यसको लागि नै यसले अहिले काम गरिरहेको छ। अब यो चाहिँ हाम्रो कम्पनीको यहाँ चाहिँ परिचय छ। म हजुरले चाहिँ पछाडि यसलाई चाहिँ हजुरले भिडियो फोटो पनि राख्नु होला, होइन? यो चाहिँ हाम्रो कम्पनीको म्यानुफ्याक्चरिङ युनिटहरू। अघि मैले हजुरलाई भनेको थिएँ नि 50% प्रोडक्ट्स नेपालमै बनाउँछ भनेर। बनाउँदाखेरि त चाहियो नि त आफ्नै फ्याक्ट्रीहरू। अब यो चाहिँ हाम्रो फ्याक्ट्रीहरू छ, दुईवटा धादिङ दुर्नी बेसीमा छ, दुईवटा चाहिँ भक्तपुरमा ललितपुरमा गएर अहिले 4वटा फ्याक्ट्रीहरू चाहिँ सञ्चालनमा छ। अब हामीसँग चाहिँ कम्पनी पनि भयो, होइन, प्रोडक्ट्सहरू पनि भयो, कसरी सामान किन्ने भन्ने पनि त थाहा भयो। तर के के सामानहरू पाइन्छ त नि यहाँनिर भन्दा हेल्थ केयरसँग रिलेटेड प्रोडक्ट्सहरू, जस्तै हजुर हामी अहिले हेल्दी छौँ भनेर त भन्नै सकिन्न कि, केही न केही समस्या त हामीलाई छ नि, सुगर, प्रेसर, थाइरोइड केही न केही होला, तर समस्या छैन चाहिँ भन्न सकिन्न। अब त्यो समस्या कसरी आयो? जन्मजातै आएको त होइन, होइन, पछाडि आएको हो। तर त्यो किन आयो भन्दाखेरि हाम्रो खानपानले गर्दाखेरि, अब कि धेरै खाइयो कि थोरै खाइयो कि मिलाएर खाइएन, होइन, त्यसैले गर्दा नै हामीलाई समस्याहरू आयो। अब त्यो समस्याहरूलाई चाहिँ हामीले मेन्टेन गर्नको लागि, अब प्रेसर छ भने प्रेसरलाई मेन्टेन गर्नको लागि हामीसँग चाहिँ फुड सप्लिमेन्ट्सहरू छ। अब यसले के काम गर्छ भन्दाखेरि हाम्रो शरीरमा जति पनि नपुगेको न्युट्रिसनहरू छ त्यसलाई चाहिँ परिपूर्ति गरिदिने काम गर्छ कि यसले। अर्को चाहिँ हामीसँग हेल्थ फुड छ। यसमा हाम्रो चियापत्ती कफीदेखिबाट लिएर हाम्रो खाजा सेटहरू यसमा छ। ओरल केयरमा कोलगेटहरू, ब्रसहरू, माउथवासहरू भयो। होम केयरमा भाँडा धुनको लागि, टोयलेट पुछ्नको लागि, सिसाहरू पुछ्नको लागि, लुगा धुनको लागि, टोयलेट सफा गर्ने कुराहरू छ। पर्सनल केयरमा हामीले नुहाउनको लागि साबुनदेखि लिएर मुख धुनको लागि कस्मेटिक आइटमहरू सबै कुराहरू यहाँ छ। अर्को नेचुरल प्रोडक्ट्समा चाहिँ स्किनलाई नै केयर गर्नको लागि जस्तै फेस स्क्रबहरूदेखिबाट लिएर युज गर्नुहुन्छ नि, अब युज नगर्नेले त गर्नु भएन, युज गर्नेले चाहिँ म्याक्सिमम् लेडिजहरूले युज गर्ने हरेक प्रोडक्ट्सहरू चाहिँ यहाँनिर छ। अर्को अब हामी लेडिजहरूको लागि नै वुमेन हाइजिन भनेर सेनिटरी न्यापकिनदेखिबाट लिएर यो कुराहरू छ।
काँक्रो नि खाँदै राखौँ।
अर्को हाम्रो वेट म्यानेजमेन्टको लागि कोही एकदमै मोटो हुनुहुन्छ होइन भने उहाँहरूलाई चाहिँ अब आफूलाई वेट म्यानेज गर्न छ, दुब्लाउनु पर्ने छ भने उहाँहरूको लागि भनेर चाहिँ हामीसँग बेस्लिम रेन्जहरू आएको छ।
त्यो पनि लिनु लिनु
अब हामीसँग चाहिँ कोही एकदमै धेरै मोटो हुनुहुन्छ र उहाँलाई समस्या देखिएको छ, घुँडाको समस्यादेखि लिएर थाइरोइडहरू यताउता त्यो देखिन सुरु गरिसकेको छ भने उहाँहरूको लागि चाहिँ यो एकदमै राम्रो होइन।
लिनु, खाँदै कुरा गर्दै गरे नि हुन्छ कि लिनु।
अर्को चाहिँ टुटो मनको सामानहरू छ होइन, यो चाहिँ हाम्रो स्पेसली जेन्ट्सहरूले युज गर्नुहुन्छ। अर्को चाहिँ हाम्रो स्किन फर्मुला 9 को जति पनि लेडिजहरूको अनुहारमा चाया पोतोदेखिबाट लिएर रिङ्कलहरू आउने त्यो समस्याहरू छ भने उहाँहरूको लागि चाहिँ यो प्रोडक्ट्सहरू छ।
अर्को हाम्रो एग्रिकेयरको प्रोडक्ट्सहरू प्रि सेटअप भइसक्यो, पुरा प्रोडक्ट्सहरू पनि बनिसक्यो, तर एउटा यो लेभल अपको कामले गर्दाखेरि बाँकी भएको छ। त्यो चाहिँ हामी आफैले गर्न नमिल्ने रहेछ, सरकारबाट नै बाहिर म्यानेज गर्नुपर्ने रहेछ नि त त्यसलाई। त्यसले गर्दाखेरि त्यही एउटा मात्रै कामले गर्दाखेरि यो अहिले मार्केटमा आइसकेको छैन। तर यसको रिजल्ट एकदमै राम्रो छ। इन्डियामा चाहिँ बिक्री वितरण भइसक्यो। हामीले अब चाहियो भनेदेखि इन्डियाबाट पनि ल्याउन मिल्छ, तर अब 1-2 महिना वेट गऱ्यो भने नेपालमै पनि हामीले यो प्रोडक्ट्सहरू चाहिँ पाइन्छ। अब अर्को छ हाम्रो, अगाडि मैले भनेको थिएँ नि हाम्रो हेल्थ केयरसँग सम्बन्धित। हाम्रो कम्पनीले चाहिँ स्पेसल्ली यो जति पनि प्रोडक्ट्सहरू लिएर आएको छ यही हाम्रो हेल्थसँग रिलेटेड नै भएर लिएर आएको छ कि होइन। अब यही हेल्थसँग नै रिलेटेड भएर लिएर आएको छ। सँगसँगै चाहिँ अब हाम्रो हेल्थ केयरलाई चाहिँ एकदमै स्पेसल्ली फोकस चाहिँ हाम्रो कम्पनीले हेल्थलाई गर्छ। त्यसको लागि नै हामीसँग चाहिँ सेलुलर नरिसमेन्ट थेरापी भनेर कोषकीय पोषण पद्धति भनेर एउटा कोर्स नै हामीलाई चाहिँ उपलब्ध गराइदिएको छ। त्यसमा चाहिँ हामीले कस्तो खालको खानेकुराहरू खानु पर्थ्यो होइन, हामीले शरीरले खोजेको के छ भन्दाखेरि स्वच्छ हावा, स्वच्छ पानी, स्वच्छ खाना, कार्बोहाइड्रेटयुक्त प्रोटिन, भिटामिनहरू, मिनरल्सहरू, फाइबरहरू खोजे नि त शरीरले त। तर हामीले के दिन्छौँ भन्दाखेरि प्रदूषित हावा, दूषित पानी, फास्ट फुडहरू, यो कुरा चाहिँ हामीले हाम्रो शरीरलाई दिइरहेका छौँ कि त्यसले गर्दाखेरि नै रोगहरू लगाइरहेका छौँ। अब त्यो नहोस् भन्नको लागि अब हाम्रो रोग लाग्नको कारण यति मात्रै होइनन्, अझ धेरै छन्। त्यो भनेको तनाव लिने होइन, अब खेतीमा हालेको रसायन भयो, अब खाद्य उत्पादनमा मिसावट, अनि वातावरण प्रदूषण, खानामा अनियमितता, जस्तै आज 7 बजे खायो भोलि गएर फेरि 12 बजे खाइदियो, त्यस्तो गर्दा पनि हामीलाई चाहिँ रोग लाग्ने भयो।
भन्दा बढी ज्यादा तनाव।
अब प्याकिङ गरेको खानेकुराहरू अनि खाना पकाउने तरिका होइन, अब हामीले चाहिँ खानालाई चाहिँ प्राकृतिक रूपले नखानु। अब जस्तै हाम्रो काँक्रा छ, यसलाई चाहिँ काँचै खाने भनेर बनाएको नि, अब हामीले यसलाई पकाएर खाइयो भनेदेखि केही समयलाई स्वादको लागि त खाइयो, तर त्यसले दिने कुराहरू चाहिँ हामीलाई दिने भएन कि। जस्तै स्याउहरू भयो, नकाटिकन कोपारेर खाने भन्छ, तर हामीले काटेर खाइन्छ। त्यसले कोपारेर खाँदाखेरि जति दिनुपर्ने थियो काटेर खाँदाखेरि त्यति दिने भएन। यो तरिकाले चाहिँ हामीले जुन कुरालाई जसरी खाने भनेको छ त्यसलाई त्यसरी नै युज गर्नु पर्यो। अब हामीसँग चाहिँ अर्को छ, यो कुराहरू भइहाल्यो। अब हामीसँग चाहिँ सप्लिमेन्ट्सहरूमा पनि के के क्याटेगोरीमा छ त भन्दाखेरि इम्युनिटी बुस्टको प्रोडक्ट्सहरू छ। अब कोही मान्छे एकदमै धेरै बिरामी भइरहेको छ भनेदेखि उहाँहरू कमजोरी छ उहाँहरूलाई भनेदेखि उहाँहरूको इम्युनिटी बढाउनको लागि हामीसँग स्पाइरुलिना नोनी छ।
कमजोरी भन्नु
स्पाइरुलिना भनेको समुद्री लेउ होइन, एल्गी भनेर भन्छ। यसमा चाहिँ हाम्रो शरीरलाई चाहिने सर्वेले भन्छ कि 46वटा भिटामिनहरू चाहिन्छ, तर यसमा चाहिँ हाम्रो 45वटा भिटामिन मिनरल्सहरू चाहिँ हाम्रो यसमा पाइन्छ। एउटा भिटामिन सी पाइँदैन, अरू सबै कुराहरू चाहिँ हाम्रो यसमा पाउँछ। अर्को छ यो नोनी, यसलाई चाहिँ हामीले युज गरिराख्छौँ भनेदेखि जीवनमा कहिल्यै पनि अपरेसन पनि गर्न पर्दैन, इन्जेक्सन पनि लाउन पर्दैन भन्छ कि। यो यस्तो
यो स्वास्थ्यको लागि फाइदा के
तागतिलो फुड रहेछ यो होइन, फुड हो यो चाहिँ होइन, फ्रुट्स हो यो चाहिँ होइन, फुड होइन फ्रुट्स हो। यसलाई चाहिँ हाम्रो कम्पनीले क्याप्सुल फर्ममा चाहिँ उपलब्ध गराइदिएको छ। यो चाहिँ कस्ता कस्ता छन् भनेर पनि म अहिले हजुरलाई देखाउँछु, जुन म आफूले खाइराख्ने प्रोडक्ट्सहरू। अर्को हाम्रो एलोभेरा, घिउकुमारी त हामीले देखिराखेकै छौँ होइन। अब हाम्रो यो एलोभेरा छ, एलोभेरा पनि अब हामीले त त्यत्तिकै त खान मिल्ने रहेनछ कि, एलोभेराका पनि थुप्रै प्रजातिहरू रहेछन्, त्यो मध्येका 3टा 4वटा प्रजाति मात्रै हामीले खान मिल्ने रहेछ, खान योग्य घिउकुमारी रहेछ, अरू भनेको खान नमिल्ने। अब त्यही खान मिल्ने घिउकुमारीलाई नै हाम्रो कम्पनीले चाहिँ क्याप्सुल फर्ममा नै उपलब्ध गराइदिएको छ। अर्को यो अमला छ, अब सिजनमा त हामीले अमला खाइन्छ नै, र अमलाहरू यो नुनिलो कुराहरू खाइयो भने भिटामिन सी प्रशस्त पाइने भयो, नत्र भने त्यो खाइएको छैन भने हामीलाई सीको कमीले गर्दाखेरि कतै न कतै कुनै न कुनै समस्याहरू चाहिँ देखिएको हुन्छ कि। अब त्यो समस्याहरू नदेखियोस्, अब सधैँभरि अमिलै कुराहरू सुन्तलाहरू नै पाइन्छ, त्यो त छैन नि त, कागतीहरू नै खाइन्छ, त्यो त छैन। त्यो भएको भएर चाहिँ हाम्रो कम्पनीले क्याप्सुल फर्ममा चाहिँ भिटामिन सीलाई चाहिँ अमलालाई ल्याइदिएको छ। अब यहाँ हामीले जति बेला पनि खान पाइयो। अर्को छ हामीसँग कोलेस्ट्रम। अब ब्याउती दुधको महत्त्व त अब हामी गाउँतिर बसिँदा मात्रै थाहा हुन्छ, बजारतिर गएर त थाहा हुँदैन होइन। तर त्यसको अभावले जति पनि समस्याहरू छ त्यसलाई चाहिँ रोक्नको लागि भनेर हाम्रो कम्पनीले चाहिँ कोलेस्ट्रम भनेर लिएर आएको छ। यो चाहिँ गाई ब्याएको 6 घन्टादेखि 8 घन्टाभित्र निकालिएको दुधबाट बनाएको प्रोडक्ट हो होइन। यो भित्र पनि पाउडर हुन्छ। अर्को निम छ, अब हाम्रो चाहिँ यतातिर त निम पाउँदैन, चितवनतिर पाउँछ होइन। अब यो निमको पनि हरेक डाँठदेखि लिएर पातदेखि लिएर फल सबै काम लाग्छ नि त। यसको पनि हाम्रो कम्पनीले चाहिँ निमलाई चाहिँ तेल फर्ममा लिएर आएको छ। अब यसको निमको पनि क्याप्सुलहरू छ। अब यो चाहिँ हाम्रो जति पनि डायबिटिजको बिरामीहरू हुनुहुन्छ उहाँको लागि एकदमै राम्रो, सुगर छ भने उहाँहरूलाई चाहिँ एकदमै रामबाण औषधि नै भनेर भन्छ। अर्को छ हाम्रो क्रिल ओइल।
यो चाहिँ हाम्रो माछाको तेल हो होइन। अब जति पनि भेजिटेरियन हुनुहुन्न उहाँहरूले माछा मासुहरू खानुहुन्छ भने उहाँहरूको लागि चाहिँ एकदमै राम्रो, किनकि यसमा हाम्रो ओमेगा 3, ओमेगा 6, ओमेगा 9 भएको हुँदाखेरि सँगसँगै चाहिँ यसमा चाहिँ अर्को तत्त्व जुन हाम्रो शरीरभित्र पनि छ र यसमा पनि पाउँछ एउटा फस्फोलिपिड भन्ने, त्यसले गर्दाखेरि यसलाई यो खाँदाखेरि हाम्रो शरीरमा चाहिँ कस्तो के कसैले भन्नुहुन्छ नि मलाई केही न केही समस्या त छ तर के छ भन्ने नै थाहा छैन, समस्या छ, गाह्रो भएको छ, डक्टरले पनि त्यो के भएको हो भनेर ठ्याक्कै पत्ता लागेको छैन, यो चेक गर त्यो चेक गर भनिराखेको छ तर ठ्याक्कै रिजल्ट आएको छैन भनेदेखि हामीले यो युज गऱ्यो भनेदेखि मलाई चाहिँ जस 75% चाहिँ रिलिफ भएको छ कि म आफूले दिएको पनि थुप्रैजना हुनुहुन्छ, मलाई चाहिँ एकदमै राम्रो काम गरेको छ। अर्को एलर्जी 9 नसा च्यापिने समस्याहरू जतिको पनि छ उहाँहरूको लागि चाहिँ यो एलर्जी 9 एकदमै राम्रो। हजुरलाई चाहिँ मैले अहिले सरसरी यो कुराहरू मात्रै देखाउँछु, यसको बारेमा चाहिँ हाम्रो युट्युबमा थुप्रै भिडियोहरू छ, हजुरले चाहिँ हेर्नुहोला, चेक अझै डिटेल्समा चाहिँ आफूलाई कुन कुन प्रोडक्ट्सहरू चाहिन्छ हेर्नुहोला होइन।
छन्।
अर्को यो कोन्जाइम क्युटिन, यो पनि हाम्रो मुटुलाई लिएर यो क्रिल ओइल, एलर्जी 9 अनि कोन्जाइम क्युटिन र फ्ल्याक्स ओइल, यो चाहिँ हाम्रो कार्डियो केयर अन्तर्गतको प्रोडक्ट्सहरू छन्। यिनीहरू चाहिँ हाम्रो मुटुसँग सम्बन्धित जति पनि समस्याहरू छ यो प्रोडक्ट्सहरू चाहिँ उहाँहरूले युज गर्न मिल्यो।
अब यी चाहिँ मुटुसँग सम्बन्धित भयो।
फ्ल्याक्सिड ओइल चाहिँ हामीले आलस युज गर्नुहुन्छ कि नै यहाँ?
आलस चाहिँ त्यति हुँदैन,
आलस त्यति गर्नुहुन्न है, तर आलस चाहिँ हामीले एकदमै युज गर्नै पर्ने।
राम्रो के हो?
तिल युज गर्नुहुन्छ, अब तिलकोलाई चाहिँ रिप्लेस गरेर तिलको ठाउँमा चाहिँ हजुरले आलस युज गर्न सुरु गरिहाल्नु।
तिल त हुन्छ।
आलस भनेको एकदमै राम्रो होइन। अब हाम्रो कम्पनीले चाहिँ आलसको बारेमा जति पनि सर्वे गर्दाखेरि कुराहरू पत्ता लगायो नि, त्यस पछाडि चाहिँ हाम्रो यो कम्पनीले के गरेको छ, फ्ल्याक्स सिडलाई ओइलमा परिणत गरेर हामीलाई चाहिँ सानो सानो क्याप्सुल फर्ममा चाहिँ उपलब्ध गराइदिएको छ, जुन कोलेस्ट्रोलको बिरामीहरूको लागि एकदमै राम्रो होइन।
राम्रो।
अब यसले चाहिँ कोलेस्ट्रोललाई कसरी पगाल्दो रहेछ भनेर पनि म हजुरलाई देखाउँछु।
यो गरौँ न, पहिला काँक्रो खाऊँ अनि फेरि उ गरौँला, फेरि आएर गरौँला
अर्को चाहिँ हाम्रो
आलस खाँदा कोलेस्ट्रोललाई राम्रो
होइन।
कोलेस्ट्रोललाई एकदमै राम्रो आलस
यो चाहिँ काँक्रो खाऊँ,
घटाइदिन्छ, बोसो घटाउँछ।
बोसो घटाउने काम गर्छ।
पहिला काँक्रो खाऊँ अनि फेरि उ गरौँला।
अर्को चाहिँ हाम्रो यो
आलस दलेरै खायो नि हुने रहेछ त्यसो भए त।
हुन्छ नि।
पिसेरै खाए पनि भयो। अब त्यसलाई चाहिँ हामीले मात्रा पुऱ्याएर खाने, खाँदाखेरि कुनै दिन धेरै कुनै दिन थोरै होइन, लिमिटले चाहिँ ठिक्क।
चटनी बनाएर खायो नि हुने रहेछ होइन आलसको त।
आलस चाहिँ चटनी बनाएर खाँदा पनि भयो, भुटेर बिहान पानीमा घोलेर खाँदा पनि भयो होइन। अब मनपर्छ यत्तिकै खाँदा पनि भयो, भिजाएर पकाएर त्यसलाई खाँदा पनि, जसरी खाँदा पनि भयो, तर आलस खाएको चाहिँ एकदमै राम्रो,
जसरी खाँदा नि हुने, कोलेस्ट्रोल घटाइदिन्छ।
यो काँक्रो खाऊँ न पहिला अनि फेरि यता गफ गरौँला क्या, त्यो बिग्रिन्छ कि त्यहाँ म रोक्छु नि त।
कोलेस्ट्रोललाई चाहिँ घटाउँछ त्यसले होइन, बिग्रिन्न अहिले, बिग्रिन्न। अर्को चाहिँ डिटक्स एन्ड रिजुभिसनसँग सम्बन्धित
हुन्न?
हुन्छ त पनि।
पहिला काँक्रो खाऊँ त, त्यहाँ फेरि किरा सिरा आउँछन् कि।
जति पनि पढ्ने विद्यार्थीहरू हुनुहुन्छ नि, उहाँहरूले पनि पैसाकै लागि भने विदेश जान नपरोस्, त्यसको लागि चाहिँ मैले यसलाई अगाडि बढाइराखेको छु कि, किनकि पहिला पो नियम कानुन थिएन, आउँछ कि जान्छ कि थियो नि त। अहिले त हरेक कुरा विधि बन्यो, नियमावली बन्यो, हरेक कुराहरू आइसक्यो, ऐन बनिसक्यो होइन। त्यो भएपछि अब हामी स्ट्रङ छौँ कि होइन। अब त्यो भइसकेपछि मैले चाहिँ आफू मात्रै नभएर आफूसँग जोडिएको हर एक क्षेत्रमा काम गर्ने हर एकलाई चाहिँ मैले फाइनेन्सियल इन्डिपेन्डेन्ट गराउँदै उहाँलाई चाहिँ आर्थिक बाटोमा पनि र शारीरिक बाटोमा पनि स्वस्थ बनाउने भनेर चाहिँ अहिले एउटा अभियानकै रूपमा लिएर अगाडि बढिरहेको छु। अनि अर्को भनेको जति पनि विदेशमा हुनुहुन्छ नि अहिले फ्यामिलीलाई छोडेर उहाँ बस्नुभएको, रहरले त बस्नु भएको छैन, उहाँको त बस्नुपर्ने बाध्यतै छ नि त। उहाँहरूलाई चाहिँ मैले नेपाल फर्काउनको लागि भनेर नि अहिले तयारी गरिरहेको छु। अब मेरो अहिले ब्याचलर सिद्धियो, अब मास्टर चाहिँ गरिसके पछाडि मास्टर सिद्धिन्छ, तर म चाहिँ यसमा नै कन्टिन्यू अगाडि बढिरहेको छु। मेरो चाहिँ अब यात्रा सुरु भइसक्यो होइन, गन्तव्य भेटिएको छैन, जाने ठाउँ देखिसकेको छ, म हिँड्दैछु होइन।
हो, लक्ष्य थाहा छ।
अब हिँड्दैछु, हिँडे पछाडि ढिलो नपुगेला छिटो नपुगेला, तर पुग्नलाई चाहिँ पुगिन्छ नि।
तर यो स्वास्थ्य सम्बन्धीको दाइ हरेक मान्छेलाई चाहिने चिज हो कि
अर्को चाहिँ हामीसँग यो अर्को चाहिँ हामीसँग अर्को क्याटेगोरी छ डिटक्स एन्ड रिजुमिसनसँग सम्बन्धित। यो भनेको जस्ट अब हामीले त बाइक स्कुटर त सर्भिसिङ गरिन्छ, कतिमा गरिन्छ नि 2-3 महिनामा। मोबाइललाई पनि पुरै गरिन्छ नि त, रिस्टार्ट गरिन्छ होइन, हप्ता हप्तामा गरिन्छ, महिना महिनामा गरिन्छ, किनकि त्यसलाई खाली गर्नुपर्ने छ नि त, भित्रको कचरालाई बाहिर फाल्नुपर्ने छ। तर हामीले हाम्रो शरीरलाई कहिल्यै गरेको छ? गर्नुभएको छ हजुरले?
गरी होइन।
गर्नुभएको छैन नि होइन, गरेको छैन। अब यसमा हाम्रो के हुन्छ, हाम्रो शरीरलाई चाहिँ हामीले बाहिर सफा गरिएन, भित्रको लागि फोहोरलाई बाहिर फालिएन भने हामीले खाएको खानेकुरा पनि भित्र गएर विष बनेर बस्छ कि। त्यसलाई निकालेर फाल्नको लागि भनेर फाल्नलाई मद्दत गर्नको लागि हामीसँग कम्पनीले तिन चारवटा प्रोडक्ट्सहरूलाई चाहिँ ल्याइदिएको छ। त्यसमा चाहिँ एउटा ज्ञानडर्मा छ, रातो च्याउ। रातो च्याउले पनि हाम्रो शरीरको जति पनि भित्रको कुराहरूलाई चाहिँ बाहिर निकालेर फाल्नलाई मद्दत गर्छ।
त्यो पहेँको रूपमा उम्रिन्छ नि त्यो रहेछ कि।
सँगसँगै चाहिँ सँगसँगै चाहिँ यसले हाम्रो तीन तरिकाले काम गर्छ कि हामीले खान्छौँ, हाम्रो शरीरले यसले स्क्यान गर्नेदेखिबाट लिएर शरीरको फोहोरलाई बाहिर निकाल्ने र के समस्या हो त्यसलाई समाधान गर्ने गरेर चाहिँ यसले काम गर्छ। अर्को छ हाम्रो कुर्कुमिन प्लस। बेसार त हामीले बेसार यसरी काट्दाखेरि यति भागमा थोरै खैरो देखिन्छ नि, त्यसलाई चाहिँ हामीले कुर्कुमिन भनेर भन्छौँ कि त्यही पहेँलो भागबाट चाहिँ तयार गरेको चाहिँ अर्को कुर्कुमिन प्लस छ। अब यसले पनि हाम्रो शरीरलाई चाहिँ जति पनि भित्रको फोहोरहरू छ बाहिर निकालेर फाल्ने, सँगसँगै चाहिँ हाम्रो क्यान्सर सेल्सहरूलाई पनि यसले चाहिँ मार्ने काम गर्छ कि होइन। अब अर्को छ हामीसँग फाइबर। अब यसले चाहिँ हाम्रो पाचनको यो घाँटीको यो नलीदेखिबाट लिएर हाम्रो मूलद्वारको नलीसम्मको जति पनि टाँसिएर बसेको फोहोरहरू छ यसलाई निकालेर फाल्ने काम केले गर्छ? फाइबरले होइन।
हो फाइबर।
हामीले चाहिँ फाइबरयुक्त खानेकुराहरू खाने भन्छौँ नि त।
मुलामा फाइबर भयो होइन,
अब अहिले के छ,
यो अहिले के हो? यो फाइबर चाहिँ के को हो?
गाजरमा पनि छ क्या हो।
अनि यो फाइबर भयो। अर्को छ हाम्रो
यो फाइबर के को बनाएको हुन्छ?
यसमा चाहिँ हाम्रो के के को छ,
त्यहाँ मुला हुन्छ, गाजर हुन्छ,
फाइबर त विभिन्न तरिका
होइन विशेष गरेर मुलैमा हुन्छ फाइबर भन्ने तत्त्व, बाहिरी बोक्रामा।
धेरै कुराहरूको तिन चारवटाको मिक्स छ अहिले, पछाडि हेरौँ यसलाई चाहिँ।
एआईलाई सोधौँला अहिले, हेरौँला अहिले।
अर्को हाम्रो चाहिँ डिटक्स फुड प्याच छ। यो चाहिँ हाम्रो शरीरलाई त यसले सफा गर्यो, तर यो चाहिँ हाम्रो ब्लडलाई सफा गर्नको लागि हामीले पैतालामा टाँसे पछाडि यसले यस्तो गन्दा निकाल्छ होइन, लेउ जस्तै निस्कन्छ बेलुका टाँसेर सुत्यो बिहान उठ्दाखेरि। यसले चाहिँ हाम्रो रगतलाई सफा गर्छ। यसले चाहिँ हाम्रो माइग्रेनसँग सम्बन्धित समस्याहरू छ, निद्रा नलाग्ने त्यस्तो खालको समस्याहरू छ भने त्यसले काम गर्ने भयो। अर्को यो घुँडासँग सम्बन्धित समस्याहरूको लागि छ, ग्लुकोजामाइन कोलाजिन भनेर क्याल्सियमहरू। अर्को यो आँखाको लागि, जस्तै हजुरले चस्मा लगाइराख्नुहुन्छ नि होइन, अब हजुरको लागि चाहिँ यो एकदमै राम्रो हुन्छ।
हो यो चाहियो हो। चस्मा हटाउन सकिन्छ यसले?
एकदमै यति धेरैजना हुनुहुन्छ चस्मा लगाएको र चस्मा हटाउनु भएको।
हो र?
यसलाई चाहिँ हजुरले कन्टिन्यू 3 महिना युज गर्नुभयो भने हजुरले चाहिँ चस्मा निकाल्नै सक्नुहुन्छ नि। हजुरको कुन चाहिँ हो पावर, कमको कि बढी हो हजुरको?
यस्तो है, माइनस हो कि
अब हजुरको माइनस भए पनि प्लस भए पनि हजुरले चाहिँ के गर्नुहुन्छ, यो लगातार युज गर्नुभयो भने 3 महिना युज गर्दा बित्तिकै हजुरले चाहिँ चस्मा निकाल्नुहुन्छ नि कि होइन।
2.5 1 1 र 3 हो।
हामीले योसँग नै एउटा दुईवटा अरू कम्बिनेसन गरेर पनि दिन्छौँ। मेन फोकस प्रोडक्ट्स यो भयो, तर साइडमालाई चाहिँ यसो कभरअपको लागि भनेर अर्को एउटा दुईवटा प्रोडक्ट्सहरू पनि मैले हजुरलाई चाहिँ एड गरिदिन्छु। त्यसले चाहिँ हजुरलाई एकदमै राम्रो रिकभर गर्छ। अर्को छ हामीसँग प्रोटिन पाउडर, यो ठुलोको लागि, यो बच्चाहरूको लागि होइन। अब हामीले हर्लिक्स किनेर खुवाउँछौँ नि, अब हर्लिक्सको ठाउँमा चाहिँ हामीले यसलाई खुवायौँ भनेदेखि यसमा हाम्रो बच्चाहरूको लागि चाहिने सबै भिटामिनहरू यसमा छ होइन। अब हामीले चाहिँ त्यो खुवाउन मिल्यो। अर्को चाहिँ हामीसँग भेस्लिम सेक छ, कोही मोटो हुनुहुन्छ भने उहाँलाई दुब्लाउनको लागि। अब हाम्रो चाहिँ यो लेडिजहरूको लागि हेल्थ, लेडिजको हेल्थको लागि भनेर शतावरी म्याक्स छ। अब कोही चाहिँ मेन्सुरेसन हुँदाखेरि एकदमै धेरै, कसैलाई धेरै ब्लिडिङ हुने, कसैलाई कम ब्लिडिङ हुने, कसैलाई एकदमै धेरै पेट दुख्ने होइन, कसैलाई चाहिँ टाइममा नआउने हुन्छ नि त गडबडी, त्यसको लागि भनेर चाहिँ हामीसँग शतावरी म्याक्स छ, जुन चाहिँ हाम्रो यो गडबडी हुने भनेको हर्मोनल डिसब्यालेन्सले गर्दा नै हो।
त्यस्तो समस्या
त्यसलाई ब्यालेन्समा ल्याउनको लागि भनेर हामीसँग यो शतावरी म्याक्स छ। अर्को छ हाम्रो यो सेनिटरी न्यापकिनहरू भयो। अब स्पेसल्ली अब यो भनेको अहिलेसम्म जति पनि कुरा गरेँ मैले, यो हाम्रो सप्लिमेन्टसँग सम्बन्धित थियो भने अब यो भनेको हाम्रो खाना पकाउनको लागि तेल। हाम्रो जति पनि रोगहरू छ हाम्रो किचनबाट नै सुरु हुन्छ र जति पनि रोगहरूको निवारण भनेको हाम्रो किचन नै हो भन्छ कि होइन। अब हाम्रो किचनलाई शुद्ध बनाउनको लागि सबभन्दा पहिला हामीले युज गर्ने तेल शुद्ध हुनु पर्यो होइन। अब अहिले हामीसँग चाहिँ यो राइस ब्रान ओइल छ, जुन चाहिँ WHO होइन, NIAH चाहिँ जताततैबाट चाहिँ पारित भएको छ। WHOले पनि यो चाहिँ औषधि गुण छ है यसमा, यो चाहिँ मुटु रोगीलाई पनि एकदमै राम्रो, मुटु रोगीहरूको लागि भनेर चाहिँ हामीसँग अहिले यो के छ, राइस ब्रान ओइल हामीसँग उपलब्ध छ।
प्रमाणित
अर्को छ हामीसँग चियापत्ती, कफी होइन, यो खाजा सेट छ होइन। अब खाजा सेट त अहिले भर्खरै अस्ति भर्खरै लन्च भएको प्रोडक्ट हो। अब यसलाई हामीले दुधसँग मिसाएर पनि खान मिल्यो, पानीमा तातो पानीमा घोलेर पनि खान मिल्यो, त्यत्तिकै खान पनि मिल्यो, चियासँगै खान पनि मिल्यो, जसरी खान्छु भन्न पनि मिल्यो। कर्नफ्लेक्समा चाहिँ ड्राई फ्रुट्सहरू मिक्स गरेको एकदमै राम्रो छ यो खाजा सेट भयो। अर्को चाहिँ हाम्रो कम्पनीले चाहिँ डाबर र राकुरासँग पनि टाइअप गरेको छ। त्यो भएर चाहिँ डाबरमा नेपालमा बन्ने प्रोडक्ट्सहरू जस्तै जुसहरू भयो, हनी भयो, चक्लेटहरू भयो, यो च्यवनप्रासदेखि लिएर यो हजमोला चक्लेटहरू यो पनि हामीसँग उपलब्ध छ। सँगसँगै राकुराको ग्रिन टीहरू पनि हामीसँग छ अहिले। अब यो ओरल केयरको लागि टुथपेस्टहरू छ हामीसँग 3टा क्याटेगोरीको। यो नर्मल छ, मुखमा केही पनि समस्या छैन भने यो युज गर्ने, अलरेडी मुखमा समस्याहरू आइसकेको छ भने हाम्रो यो भयो। कसैको दाँतमा समस्याहरू छ, पहेँलो दाग आएको छ, त्यस्तो छ भने यो युज गर्नु पर्यो। अर्को चाहिँ हामीसँग ब्रस पनि छ, अर्को माउथवास पनि छ। अब हाम्रो मुख गनाउने समस्या छ,
मैले लिएको थिएँ नि एउटा, कुन लिएको पनि होला।
यो हजुरले लिएको चाहिँ यो र ब्रस लिनुभएको छ हजुरले। अनि अर्को चाहिँ हामीसँग हार्भेस्टको प्रोडक्ट्सहरू छ। यो चाहिँ होम हाइजिनको लागि, सिसाहरू पुछ्नको लागि, भुइँ पुछ्नको लागि, लुगा धुने, यो टोइलेट सफा गर्ने, भाँडा धुने, यो पनि लुगा धुने नै हो।
के कुरा
यो पाउडरमा छ, यो लिक्विडमा छ। अब यी सामानहरू त हामीले कहीँ न कहीँ हाम्रो यो नुहाउनको लागि भयो, हेयर केयरको लागि, अब पर्सनल केयरको लागि यो थुप्रै प्रोडक्ट्सहरू छ होइन। अब यो चाहिँ हामीसँग यो टोटलमा चाहिँ 200 प्लसको प्रोडक्ट्सहरू चाहिँ अहिले हामीसँग उपलब्ध छ प्रोडक्ट्सहरू।
जनजीवनमा चाहिने कुरा
अब यो प्रोडक्ट्सहरू हामीले कहीँ न कहीँ त किनिराखेकै छौँ, किन्छौँ नि त, युज गरिराखेकै छौँ।
चाहियो चाहियो।
अब हाम्रो चाहिँ यो पर्फ्युमहरू पनि आउँदैछ र पर्फ्युम र चाहिँ यो एग्रिकेयरको प्रोडक्ट चाहिँ अब आउँदैछ हाम्रो।
एग्रिकल्चरको आउँछ होइन, यस्तो चाहिएको क्या ठ्याक्कै यो फङ्गसको सट्ट भयो भने
अब हामीले चाहिँ हेल्दी लिभिङबाट नै सामानहरू किन किन्ने, किन त जहाँ पनि क्वालिटीको सामान त जहाँ पनि किन्न पाइन्छ नि त। मैले अहिले देखाएको सामानहरू नपाइने त होइन नि, पाइन्छ। तर हामीले यहीँबाट नि सामान किन किन्ने भन्दाखेरि हेल्दी लिभिङ नेपालमा चाहिँ क्वालिटीमा एकदमै 100% ग्यारेन्टीको प्रोडक्ट्सहरू मिल्छ। मैले हजुरलाई एउटा साबुन नै दिन्छु भने पनि मैले त्यसलाई चाहिँ त्यसमा 100% ग्यारेन्टीको साथ नै दिन्छु। यदि हजुरलाई त्यो युज गर्दा केही समस्या आयो अथवा हजुरलाई केही गाह्रो भयो भने हजुरले चाहिँ मलाई रिटर्न गरिदिन पनि सक्नुभयो, किनकि मैले हजुरलाई 100% ग्यारेन्टीमा दिन्छु। अर्को चाहिँ हाम्रो बाहिरको सामानहरू किन्दाखेरि कुनै पनि सामानमा डिस्काउन्ट मिल्छ हामीलाई? मिल्दैन नि होइन। तर यहाँनिर चाहिँ हाम्रो 10% डिस्काउन्टमा हर एक सामान 10% डिस्काउन्टमा पाइन्छ। अर्को चाहिँ स्किम अफरहरू। अब बाहिरको दोकानमा चाहिँ हजुरले 2,000को सामान लानु, 200को फ्रीमा लानु, त्यस्तो मिल्छ पाउँछ पाउँदैन नि त। किन भन्दाखेरि उनीहरूले पनि कसैसँगबाट लिएका हुन्छन्, सीमित त्यो फाइदा राखेर लिएका हुन्छन् कि, त्यो भएर दिन मिल्दैन। अर्को सिएनसी अफर छ। अहिले मैले हजुरलाई देखाएँ जति पनि प्रोडक्ट्सहरू, यो प्रोडक्ट्सहरू हजुरले महिनाभरिलाई चाहिने सामानहरू 5000 5500को किन्नुहुन्छ भनेदेखि किन्नै पर्छ भनेर कम्पलसरी चाहिँ छैन। यदि हजुरले किन्नुहुन्छ लगातार 4 महिनासम्म किन्नुहुन्छ भनेदेखि हजुरले के गर्नुपर्छ, यहाँबाट 5000को सामानहरू पनि फेरि फ्रीमा पाउनुहुन्छ होइन, सिएनसी अफरमा। अर्को चाहिँ हाम्रो क्यासब्याक रिटर्न आउँछ। जस्तै हजुरले 5000को सामान किन्नुभयो भने हजुरलाई 150 रुपियाँ बराबर चाहिँ पैसा हामीलाई फिर्ता गरिदिन्छ कम्पनीले। अर्को छ लकी ड्र स्किम। लकी ड्रमा चाहिँ विभिन्न तरिकाका सामानहरू चाहिँ हामीलाई पाइरहेको हुन्छ। जस्तै कि यो महिनाको
कमाउन नि सकिन्छ कि फेरि
लकी ड्र अफरमा चाहिँ अस्ति 19 तारिकबाट सुरु भइसक्यो, यो महिनाभरि चल्छ। 5000को सामानहरू किन्दै गर्दाखेरि 6जना लकी विनर्सलाई ल्यापटप, 6जनालाई मोबाइल, 15जनालाई स्मार्ट वाच र 15जनालाई चाहिँ पावर ब्याङ्क पर्ने भनेर आइसक्यो होइन। अस्ति 19 तारिकबाट चाहिँ लकी ड्र अफर पनि सुरु भइसकेको छ।
एउटा ल्यापटप पार्नु त मलाई
अब अहिले हजुरहरूले चाहिँ आफ्नो आइडीबाट आफूले आइडी रजिस्टर गरेर आफ्नो आइडीबाट चाहिँ आफूलाई घरलाई चाहिने 5000देखि 5500को सामान यहाँबाट किन्नुहुन्छ भने पर्ने सम्भावना 50-50 पर्ने भयो। पर्न पनि सक्यो, नपर्नु पनि सक्यो। पर्यो भने ल्यापटप पनि आयो अथवा केही पाउने भयो चारवटा मध्ये। यदि परेन भने अब सामान चाहिँ आफ्नो हुने भयो, पैसा तिर्यो सामान लियो।
परेन भने अब
अब पर्यो भने त परिहाल्यो होइन। अब यहाँबाट चाहिँ हामीले एउटा परिवर्तन, पसललाई परिवर्तन गर्दै गर्दाखेरि र यहाँबाट हामीले पाउने बेनिफिटहरूको बारेमा अरूलाई सेयर गर्दै गर्दाखेरि यहाँबाट चाहिँ हामीले आफ्नो जीवनलाई पनि परिवर्तन गर्न सकिने भयो। अब कसरी भन्दाखेरि यो भयो हाम्रो सामानहरू किन्दाखेरिको मात्रै फाइदा। अब मैले चाहिँ यहाँबाट अघि मैले भनेको थिएँ नि होला बिजनेस पनि गर्न मिल्छ भनेर। अब यहाँबाट चाहिँ बिजनेस गर्छु भनेर हजुरले माइन्डसेट बनाउँदै गर्दाखेरि 65%को ओनरसिप चाहिँ हामीले यहाँबाट लिन पाउँछौँ फ्रीमा। अब त्यो चाहिँ हामीले कसरी पाउँछौँ भन्दा 10% discount, performance bonus, director bonus, team building bonus, travel fund, leadership overriding bonus गरेर चाहिँ इलाइट क्लब बोनस भनेर हामीले पाउँछौँ। र म आफूले चाहिँ यहाँ काम गर्दै गर्दाखेरि यी 4वटा, 5वटा, 6वटा इन्कम चाहिँ मैले यहाँबाट अहिलेसम्म लिइरहेको छु होइन।
गरिसक्नु।
यी 6वटा इन्कमहरू चाहिँ मैले लिइरहेको छु।
अब हजुर कार र हाउस
अब कार हाउसको लागि र इलाइट क्लब बोनसको लागि चाहिँ अहिले मैले तयारी गर्दैछु। अब हामीले चाहिँ यहाँबाट जस्तै डिस्काउन्टमा चाहिँ 100 रुपियाँको छ भने 90 रुपियाँमा पाइने भयो, 10 रुपियाँ सेभिङ भयो, यो चाहिँ एउटा डिस्काउन्ट भयो। अब यिनीहरू तरिकाको इन्कमहरू चाहिँ हामीले कसरी पाउँछौँ भन्ने कुराहरू होइन। अर्को छ हाम्रो पर्फर्मेन्स बोनस भनेर। अब यो पर्फर्मेन्स बोनस चाहिँ पहिला हामीले एकजना भएर सामान किनिन्छ होइन, 3000 3500को सामान किन्यो, थोरै बेनिफिट आफूले किन्यो खायो होइन। अब आफूले आफ्नो साथीहरूलाई सेयर गर्यो। जस्तै हजुरले अहिले आइडी बनाउनु भयो अनि हजुरले नै आफ्नो साथीहरूलाई, रिलेटिभ्सहरूलाई 6जनालाई भन्नुभयो भने हजुर आफूले सामान किनेर खानुभयो, र उहाँहरूले पनि किनेर खानुभयो भने अब हजुरले 3000 रुपियाँ पाउनुहुन्छ, कम्पनीले दिन्छ कि। दुईजनालाई किन्न भन्यो, उहाँले किनेर खानुभयो भने 800-900 रुपियाँ, चारजनाले खानुभयो भने 1800 रुपियाँ, र छजनाले खानुभयो भने 3000 रुपियाँ चाहिँ हामीलाई कम्पनीले दिन्छ होइन। अब सेम त्यसरी नै हजुरले 3000 तिनजनालाई छजनालाई भन्दै गर्दाखेरि 600 पिबी भयो, 500 निरन्सो पिबी भयो, हाम्रो लेभल अप भयो। सेम त्यसरी नै अब उहाँ छजनाले पनि अरूलाई नै भन्नुहुन्छ, मन परे सेयर गर्ने त हो नि। त्यो सेयर गर्दै जाँदाखेरि जब हाम्रो 5500 पिबी पुग्छ, त्यसपछि 16%मा आइन्छ हामी। यो लेभलमा आउँदै गर्दाखेरि अब हामी जागिर गरेर इन्कम खान्छौँ नि 10,000 15,000, सेम त्यस्तै इन्कम चाहिँ अब हामीले यहाँबाट निकाल्न सकिन्छ 16%मा आए पछाडि। अर्को छ डिरेक्टर बोनस। डिरेक्टर बोनस हामीलाई कम्पनीले कसरी दिन्छ? अब हजुर आफूले सामान किन्नुभयो, खानुभयो, अब अरूलाई पनि भन्नुभयो भने कम्पनीले तिमीले सामान किनेर खायौ, विश्वास गर्यौ, मेरोमा आयौ, किन्यौ, खायौ र आफ्नो साथीहरूलाई पनि भन्यौ भनेर चाहिँ हाम्रो यो 15% फेरि कम्पनीले हामीलाई डिरेक्टर बोनस भनेर दिन्छ। अर्को छ हाम्रो टिम बिल्डिङ बोनस। अब जोडेर मात्रै त भएन, जोडेको मान्छेलाई फेरि टेक केयर गर्नु पऱ्यो, उसको केही समस्या छ भनेदेखि त्यो समस्यालाई समाधान गर्नु पऱ्यो होइन। अब त्यो जोडेको मान्छेलाई चाहिँ टिममा मिलाएर सँगसँगै अगाडि बढाउँदै गयो भनेदेखि कम्पनीले फेरि 3% पनि एड गरिदिन्छ, तिमीले चाहिँ आफ्नो टिमलाई अगाडि पनि बढाएर लिएर गएछौ है भनेर त्यताबाट पनि हामीलाई इन्कम मिल्ने भयो। अर्को छ हाम्रो लिडरसिप ओभरराइडिङ बोनस भनेर। टिममा जोडेर मात्रै भएन, समेलेर मात्रै भएन, लिएर हिँडेर मात्रै भएन, उसलाई एजुकेसन पनि दिनु पऱ्यो, उसलाई सिकाउनु पनि पऱ्यो, अगाडि पनि बढाउनु पऱ्यो नि त। मैले अब जस्तै हजुरलाई अगाडि बढाएँ भने पो हजुरले उहाँलाई अगाडि बढाउन सक्नुहुन्छ कि नै होइन? त्यसको लागि त मैले हजुरलाई अगाडि बढाउनु पऱ्यो नि त। अगाडि बढायो भनेर कसरी थाहा हुन्छ? जब मैले हजुरलाई इन्कम खुवाउँछु त्यसपछि चाहिँ हजुरलाई चाहिँ अगाडि बढ्यो भन्ने थाहा हुने भयो।
त्यही हो, पैसै कमाएको कि अनि फेरि चाहिँ अगाडि बढियो भने थाहा हुन्छ कि।
मैले हजुरलाई इन्कम खुवाउनलाई तयारी गरेँ भने अब हजुरले उहाँलाई इन्कम खुवाउनको लागि हजुरले तयारी गर्नु पऱ्यो होइन। अब हामी चाहिँ यसरी चाहिँ एकअर्का मिलेर नै अगाडि बढ्छौँ कि।
अब त्यो जति जोडियो अनि आफूले जति मिहिनेत गर्यो त्यो आउँदो रहेछ क्या।
अब अगाडि बढ्दै जाँदाखेरि अर्को ट्राभल फन्ड भनेर अर्को 3% पनि दिन्छ कम्पनीले, जुन चाहिँ घुम्नको लागि मैले अहिले यही ट्राभल फन्डबाट घुमिरहेको छु होइन।
जति सामान हामीले चाहिँ त्यहाँबाट हुन्छ नि सेलिङ हामी बोलाएर।
म दिल्लीतिर इन्डियातिर गइरहेको हुन्छु। अर्को हाम्रो वैदेशिक भ्रमणको लागि ट्राभल फन्डमा चाहिँ हाम्रो विदेशतिर यसरी चाहिँ घुमाइराखेको हुन्छ। अर्को चाहिँ कार फन्ड, जस्तै आफूले एकजनाले इन्कम खाइयो र आफू सँगसँगै अर्को एकजनालाई पनि इन्कम खाने बनाइयो भने घुम्न जानको लागि पाइयो। त्यसरी नै हामीले तिनजनालाई इन्कम खुवाइयो भनेदेखि अब गाडी किन्नको लागि भनेर पैसा पाउँछ, किस्ता हालिदिन्छ होइन, गाडी नै दिने होइन। सेम त्यस अब अहिले चाहिँ हाम्रो नेपालमा गाडी चढ्ने मान्छेहरू मुख्य हाम्रो यो कम्पनीको ओनर हुनुहुन्छ डाक्टर टेम्पा शेर्पा सर, उहाँले चाहिँ 3टा गाडी लिइसक्नुभयो यहाँबाट। अब सिस्टमले हाम्रो कम्पनीमा के छ, ट्राभल फन्डमा आएको पैसा घुमेरै सिधाउने हो।
त्यो टेम्पा सर भनेको यहाँ आएको सर त हुनुहुन्न है,
उहाँ चाहिँ यहाँ आउनु भएको छैन, लाक्पा सर आउनुभएको छ, टेम्पा सर आउनुभएको छैन। अझको यो मुकेश श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँ चाहिँ चितवनबाट हुनुहुन्छ, लोकेन्द्र बम भन्ने काठमाडौँबाट हुनुहुन्छ। उहाँहरू सबै नेपालीहरू हुनुहुन्छ जसले यहाँबाट गाडी लिइसक्नुभयो होइन।
लिइसक्नु भयो।
अहिले हामीसँग चाहिँ 60 जना हुनुहुन्छ जो गाडी लिइसक्नुभयो, अहिले चाहिँ 60 जना हुनुहुन्छ। अब यो चाहिँ हाम्रो माथिल्लो लेभलमा हुनुभएको सरहरूको मात्रै फोटोहरू राखेको छ।
उहाँले यसैबाट कमाएर होइन,
यसैबाट कमाएर यसैको पैसाले नै किनेको मान्छेहरू चाहिँ यहाँनिर हुनुहुन्छ, उहाँहरू सबैजना।
यसमा यति पर्सेन्ट डिस्काउन्ट हेल्दी लिभिङ भन्ने त होइन, हेल्दी लिभिङले यति पर्सेन्ट डिस्काउन्ट आफूले यति हाल्ने भन्ने होइन, त्यहीँबाट कमाएरै हो है।
हजुर नै त्यस्तो भन्ने हुँदैन। अब जस्तै हजुरले चाहिँ कति लाखको गाडी किन्दै हुनुहुन्छ, अब 20-25 लाखको किन्दै हुनुहुन्छ भने आफ्नो आइडीमा थोरै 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 गरेर 20-25 लाख जब पुग्छ नि पैसा, त्यसपछि गएर आफूले किन्ने। त्यसपछि नै हाम्रो 25,000 30,000 त हाम्रो किस्ता आएको हुन्छ। अब डाउन पेमेन्टको लागि त्यही 25,000 30,000 पैसा आउँछ, लगेर दिन्छु भनेर चाहिँ हामीले त्यसरी चाहिँ बुकिङ गर्न पाइयो, गाडी बुक गरेर राख्न पाइयो।
भयो, म एकैछिन बसिआउँछु।
त्यसरी चाहिँ हामी अगाडि बढ्न मिल्यो यहाँनिर। अर्को छ क्राउन डिरेक्टर।
ल ल, खाँदै राख त, म एकैछिन बसिआउँछु।
एकजना अगाडि बढ्यो भने घुम्न जानको लागि पाइयो, तिनजनालाई अगाडि बढाइयो भनेदेखि गाडी किन्नको लागि किस्ता आउने भयो, त्यस्तै छजनालाई अगाडि बढाइयो भनेदेखि के भयो, यहाँबाट घर किन्नको लागि पनि पैसा आउने भयो। म्याक्सिमम् मिनिमम पनि हाम्रो 3 वर्ष यहाँ सिस्टमलाई फलो गरेर कोही पनि काम गर्दै हुनुहुन्छ भने उहाँहरूले घर गाडी बनाउनु भएको चाहिँ हुनुहुन्छ नै कि। जस्तै मुकेश श्रेष्ठ सर हुनुहुन्छ, उहाँ चाहिँ 5 वर्ष भयो,
5 वर्ष चाहिँ उत्तिखेर बित्छ नि।
उहाँ सर हुनुहुन्छ जुन चाहिँ 5 वर्ष भयो होइन। 5 वर्षमा चाहिँ उहाँले घर गाडी हरेक कुराहरू लिइसक्नु भयो कि यहाँबाट। अहिले चाहिँ एउटा गाडी आफूले अलरेडी बनाइसक्नु भएको छ, अर्को गाडीको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ। किनकि उहाँ चाहिँ टेम्पा सरले BMW किन्नुभयो, सरले किन्नुभयो भने मैले किन नकिन्ने, अब म पनि BMW किन्छु भनेर अहिले BMW को लागि तयारी गर्दै हुनुहुन्छ कि उहाँले। उहाँसँग अलरेडी गाडी छ नै, तर पनि उहाँ चाहिँ अर्को गाडीको लागि तयारी गर्नुभएको छ।
अर्को चाहिँ इलाइट क्लब बोनस भनेर छ। जस्तै हाम्रो गभर्मेन्ट जब गरे पछाडि हामीलाई एज अ पेन्सन भनेर पछाडि पैसा दिन्छ नि, सेम त्यस्तै यहाँबाट पनि इलाइट क्लब बोनस भनेर 2% दिन्छ। अब यो भनेको म्याक्सिमम् भनेको 32 लाखसम्मको हुन्छ, यो एउटै 2% पनि 32 लाखसम्मको हुन्छ होइन। अब हामीले चाहिँ जति धेरै पर्फर्मेन्स यहाँनिर बढाउन सक्यो त्यति नै धेरै राम्रो। अब हाम्रो चाहिँ लेभलहरू चाहिँ यो तरिकाले अगाडि बढ्दै जान्छ।
माथिको
अहिले चाहिँ म यो 4 नम्बरको यो सिल्भर डिरेक्टर भन्ने लेभलमा छु अहिले। अब यहाँनिर हेल्दी लिभिङमा सर चाहिँ हाम्रो युनिभर्सल क्राउन डिरेक्टर यहाँ 9 नम्बर भन्नुहुन्छ लाक्पा सर चाहिँ।
लाक्पा सर कहाँ पुग्नुभयो भने है।
अब हाम्रो अस्तिको अर्को म्याडम हुनुहुन्छ नि, उहाँ चाहिँ यो स्टार डिरेक्टर 6 नम्बरमा हुनुहुन्छ लक्ष्मी महर्जन।
हजुर कुनमा आउनुभयो अरे?
म चाहिँ यहाँनिर छु, म यहाँ छु, लक्ष्मी म्याम यहाँ हुनुहुन्छ, लाक्पा सर यहाँ हुनुहुन्छ, टेम्पा सरहरू चाहिँ कम्पनीको ओनर चाहिँ यहाँनिर हुनुहुन्छ अहिले।
गुड।
अब सकिन्छ नि, किन
यहाँ पनि पुग्न सकिन्छ?
आउनु भयो नि
नसक्नु। अब जस्तै यो लेभल के भयो, डबल युनिभर्सल क्राउन डिरेक्टर भयो होइन। डबल युनिभर्सल क्राउन डिरेक्टरमा को को हुनुहुन्छ त यहाँ हेरौँ न हामी।
अबको चाहिँ बिजनेस दाइ सबै यसरी नै जान्छ क्या संसारमा, सबै अनलाइन भयो क्या।
डबल युनिभर्सल क्राउन डिरेक्टरमा मुकेश श्रेष्ठ,
अहिले हजुरले केही किन्नु पऱ्यो भने उहाँहरू अनलाइनै भयो क्या।
लोकेन्द्र बम ड्यु, अनि यो चाहिँ अर्को को हुनुहुँदो रहेछ भूमिपाध्याय,
मैले दुई चारवटा सामान सबै अनलाइनमै मगाएँ।
रविन्द्र सर, यो उहाँहरू भनेको चाहिँ डियुसिडी यो लेभलमा चाहिँ उहाँहरू पुग्नुभयो। त्यस पछाडि यो डिसिडी भनेको चाहिँ डबल क्राउन डिरेक्टर भयो।
बुझेँ।
अब यिनीहरू चाहिँ डिसिडीहरू हुनुभयो। अब लाक्पा सरले चाहिँ अहिले यही नोभेम्बरमा चाहिँ उहाँले गाडी बुक गर्दै हुनुहुन्छ, उहाँले चाहिँ किन्नु भएको छैन, उहाँले यही नोभेम्बरमा चाहिँ अवार्ड फङ्सनमा उहाँले गाडी लिँदै हुनुहुन्छ। अब यहाँनिर काम गर्दाखेरि इन्भेस्टमेन्ट चाहिएन, कुनै पनि टार्गेट हुने भएन।
मैले नि लिन्थेँ अरे त्यो, र मैले भने जस्तो हुने नि।
अब यसमा चाहिँ कुनै पनि बाउन्ड्री हुने भएन, समय बाउन्ड्री, अब यति बजेदेखि यति बजे भन्ने त्यस्तो खालको हुने भएन। अर्को चाहिँ इन्कमको लिमिट, यति काम गऱ्यो भने यति मात्रै भन्ने हुने भएन, जति काम गऱ्यो त्यति धेरै इन्कम हुने भयो होइन। यसमा चाहिँ अब डिमोसन भन्ने हुँदैन। जस्तै हजुर 8%मा हुनुहुन्छ अहिले होइन, अब हजुरलाई चाहिँ तल 5मा झार्छु भनेर चाहिँ भन्न मिल्दैन क्या कसैले नि। 5मा हुनुहुन्छ कि 8मा हुनुहुन्छ, हजुरको लेभल अप भएको छैन त्यो हेर्नु पऱ्यो।
अहिले राम्रो
अब हाम्रो लेभल अप भयो, लेभल अप भएपछि हामी 2 वर्ष काम गरेन भने पनि हामी झर्दैनौँ कि, त्यही लेभलमा हुन्छौँ। अब अगाडि बढ्नलाई पछाडि पाइयो। जस्तै अहिले म सिल्भर डिरेक्टरमा छु, मैले 1 वर्ष काम गर्दिनँ भनेर म जिरोमा आउँदिनँ कि होइन, म चाहिँ सिल्भर डिरेक्टरबाट नै सुरु गर्न पाएँ फेरि पछाडि पनि। अब यहाँ चाहिँ फ्यामिली बिजनेस, यो मैले मात्रै गर्नुपर्छ भन्ने छैन। मैले आइडी दर्ता गरे पछाडि मेरो नामबाट मैले दिदीले, दाइले, मेरो मम्मीले हर एकले चाहिँ बिजनेसलाई अगाडि बढाउन सक्नुभयो। अर्को छ रोयल्टी इन्कम। जस्तै अहिले यसमा चाहिँ यो चाहिँ ट्रान्सफर अफ ओनरसिप भनेर भन्छ। अहिले हजुरले हामीले काम गर्दैछौँ भने भोलि यही कामलाई नै हामीले आफ्नो बच्चालाई चाहिँ ट्रान्सफर गरिदिन सक्यौँ। जस्तै यहाँनिर हुनुहुन्छ भूमिपाध्याय भनेर, उहाँ चाहिँ उहाँको छोरा हो उहाँ होइन, अहिले थर्ड इयरको इक्जाम दिनुभयो कि फोर्थ इयरको इक्जाम दिनुभयो उहाँले पनि। उहाँ चाहिँ काठमाडौँमा हुनुहुन्छ। बुवाले बिजनेस स्टार्ट गर्नुभएको इन्डियाबाट, नेपालमा कानुन बन्यो, उहाँले चाहिँ आफ्नो छोरालाई चाहिँ ट्रान्सफर गरिदिनु भयो। बुवा इन्डियामै हुनुहुन्छ तर उहाँले चाहिँ छोराले नेपालमा काम गर्नुभयो। अहिले उहाँको इन्कम भनेको चाहिँ 13 लाखको इन्कम छ मन्थली, नेपाली 13 लाखको। अब उहाँको साथीहरू विदेश जानु हुनुहुन्छ सबैजना, उहाँ मात्रै एकजना नेपालमा हुनुहुन्छ, उहाँको इन्कम 13 लाख छ। कसरी भन्दा बुवाले सुरुवात गर्नुभएको थियो, छोरालाई अटोमेटिक आयो। अब हामीले पनि अहिले सुरुवात गरियो भनेदेखि भोलि हाम्रो बच्चाहरूको फ्युचर पनि यहाँनिर चाहिँ एकदमै सेक्योर छ कि। अब हामी चाहिँ यो तरिकाले चाहिँ हामीले अगाडि बढ्दै जान्छौँ। अब यसको बारेमा चाहिँ बुझ्नको लागि, सिक्नको लागि यहाँनिर वेबसाइटबाट पनि हेर्न सक्यो, एपबाट पनि हेर्न सक्यो।
कहाँ बढाइन्छ
लन्चिङ your future भनेर हाम्रो छुट्टै बुक छ, यो बुकबाट पनि सकियो। युनिक बिजनेस अपर्च्युनिटी भनेको यही बुक भयो, यही बुकबाट पनि हामीले बिजनेसलाई बुझ्न सक्यो।
ए बुझ्न सकियो।
अर्को मिटिङहरूमा, फङ्सनहरूमा, सेमिनारहरूमा गएर पनि यो बिजनेसको बारेमा बुझ्न सक्यो होइन। अब यसरी चाहिँ हामीले अगाडि बढ्नको लागि यो माध्यमहरूलाई आफूले अपनाउन सक्यो। अब हामी चाहिँ यसरी नै हामी अगाडि बढ्दैछौँ र मैले पनि अरूलाई चाहिँ यसरी नै अगाडि बढाइराखेको छु होइन।
त्यो त सुरुको कुन हो अरे, सुरुको नि समेट्नु पऱ्यो।
अब हाम्रो चाहिँ यो तरिकाले चाहिँ अगाडि बढिरहेको छ।
ल त सुरु पर्छ हजुरले।
सङ्घर्ष गर्नुपर्ने हुन्छ होइन, यो काम गर्न।
अब काम गर्नको लागि सङ्घर्ष गर्नुपर्छ, तर अब हजुरले चाहिँ यसलाई के गर्नु पर्यो, सबैभन्दा हाम्रो चाहिँ आइडी बनाउनको लागि पैसा लाग्दैन होइन, हजुर चाहिँ फ्रीमा आइडी बन्छ।
यस्तो एउटा कार्यक्रममा म चाहिँ पोखरामै सहभागी पनि भएर छु म। यो त्यसो रहेछ।
हाम्रो डकुमेन्टहरू हजुरले नागरिकता, लाइसेन्स जे भए पनि हुन्छ। हजुरको नागरिकता भइसके पछाडि यहाँनिर आइडी बन्छ। आइडी बनिसके पछाडि अब हजुरले गर्ने भनेको सुरुमा त सामानहरू ल्याएर युज गर्ने हो।
मन पर्यो भने मात्रै बिजनेस गर्ने, मात्र बिजनेस मन परेर सामान मन नपरेर उहाँलाई के भन्ने, चिरञ्जीवी मलाई सामानहरू मन परेन तर बिजनेस एकदमै राम्रो छ, तिमी गएर एकचोटि खाइहेर, मिल्यो मिलेन नि त, मैले खाएको थिएँ मलाई मन पर्यो सामान राम्रो लाग्यो, तिमी पनि गएर खाऊ न एकपटक, त्यो मजा आउँछ नि त। अब त्यो भन्नको लागि के गर्नु पर्यो, सबैभन्दा पहिला आफूले सामान खानु पर्यो। अब आफूले चाहिँ यही सामानहरू जुन जुन आफूलाई चाहिन्छ यही यही किन्नुपर्छ, यही यही खानुपर्छ भएन, जुन जुन आफूलाई चाहिन्छ त्यही त्यही सामानहरू चाहिँ हामीले
आफूलाई चाहिएको मात्रै कि। अब त्यो चाहिँ कहिलेकाहीँ पेट सम्बन्धी समस्या आउँछ है, घुँडा सम्बन्धी आँखा सम्बन्धी समस्या होला,
औषधिदेखि लिएर सबै कुरा भयो।
अब आफूले चाहिँ हामीले लिनु पर्यो।
कोही कोही बेला यति अब अरू चिज किन्न भन्दा कुनै बेला
यसको चाहिँ सामग्री कहाँ पाइन्छ? पोखरामै हो?
पोखरामा नै,
अब कुनै बेला के हुन्छ भने हामीले अरू फाल्टु चिज किनिन्छ
कहाँ हो यो पाइने?
पोखरा त्यहीँ नयाँ बजारमा नै स्वास्थ्य सहरी प्रधानको अगाडि पाइन्छ।
नि। मैले यो बुझ्नु ल्याएको थिएँ कि प्रयोग गरिरहेको
त्यहाँ गएर हामीले सामान किन्नको लागि चाहिँ त्यत्तिकै किन्न पाइँदैन, किन्नको लागि चाहिँ हामीलाई आइडी बनाउनु पर्छ, बिना आइडी सामान किन्न पाइँदैन। अनि आइडी बनाए पछाडि त्यो अनुसारले हामी अगाडि बढ्न मिल्यो। अब हामीले चाहिँ अगाडि मैले भनेको थिएँ, अब यिनी हाम्रा सपनाहरू भए होइन, यिनलाई पुरा गर्नको लागि एउटा माध्यम बनेको छ। अब यो कुनै पनि ठाउँमा अहिले मैले बुझेअनुसार चाहिँ एक्लै एक्लै कसैले पनि काम गरेछ भने त्यो अगाडि कहिल्यै बढ्न सक्दैन कि। जब ऊ चाहिँ टिममा मिलेर अगाडि बढाएको छ भने उसले धेरै गर्न सक्दो रहेछ होइन। यो पनि हाम्रो टिमवर्कको बिजनेस हो, मैले एक्लै गर्छु भनेर यहाँ पोसिबल नै छैन। अब मैले, दाइले, हजुरले, हामी सबै मिलेर अगाडि बढ्यो भने यहाँबाट धेरै गर्न सकिन्छ कि। यो फर्मेसनमा चाहिँ हामी अगाडि बढिरहेका छौँ, बढ्छौँ नै होइन। अब जुन यो खर्चको चार्ट छ, यो खर्चलाई नै अब हामीसँग जम्मा 15 वर्ष समय छ कि 40मा पुग्नको लागि। हामी 40सम्म नै रहँदैन भन्न त सकिँदैन, हामी त 40को लागि त तयारी गर्नु पऱ्यो नि त। तयारी गर्दाखेरि त अहिले 1 लाखको खर्च, त्यति बेला 40मा पुग्दा 10 लाख पुग्छ। 10 लाख कमाउनको लागि त बाटो त बनाउनु पऱ्यो नि त, हो कि नै? त्यसको लागि नै अहिले चाहिँ हामीले यसको लागि नै यही नै तयारी गरिरहेका छौँ। अब हामी सबैजना मिलेर अगाडि बढ्यौँ भनेदेखि त्यहाँनिर नपुग्ने भन्ने नै हुँदैन कि, सजिलै पुगिन्छ, किनकि पुगिसक्नु भयो नि त। भर्खरै मैले हजुरलाई देखाएँ विकास पाध्ये भनेर बुवाले सुरु गर्नुभएको थियो, अहिले छोराले 13 लाखको इन्कम गरिराखेको छ। हामी त 10 लाखको लागि तयारी गरिरहेछौँ नि त, तर उसले 10 लाखलाई पनि जितेर 13 लाखमा पुगिसके। अब सम्झिनु हामी त्यो 10 लाखमा पुग्दा उहाँ चाहिँ कहाँ पुग्नुहुन्छ होला कि, किनकि यो भनेको तलको मान्छेले गर्दै जाँदा माथिकोलाई हुँदै जाने, अब हामी आफूलाई हुनको लागि तलको मान्छेलाई नै अगाडि बढाउँदै जाने,
मैले यो प्रयोग गरिरहेको छु क्या। यो साबुनहरू अब एउटा बाँकी छ, मैले सकेँ। अब सुसु हाल्दै फेरि नुहाउँछु।
हामी चाहिँ त्यो तरिकाले चाहिँ हामी अगाडि बढिरहेका हुन्छौँ।
यो पनि भयो है, त्यही मैले किनेको हो कि होइन, मजा आउँछ क्या यो चाहिँ। कुनै कुनै चिजहरू छन्, अर्को प्रयोग गरिरहेको छु, यो चाहिँ बाँकी छ कि।
ब्रस दुईवटा दिएको थिएँ है मैले हजुरलाई,
तपाईँको यो सेटअप गऱ्यो अनि कुनै बेला धेरै राम्रो असर पर्छ। मैले एउटा चिया यस्तैबाट किनेको थिएँ, यस्तो राम्रो गऱ्यो हेर्नुहोस्, ओरिजिनल परेछ क्या। त्यो भएर कुनै कुनै बेला हामीले यस्ता चिजहरू आफ्नो स्वास्थ्यको लागि अरू अरू फाल्टु किनेर फालिन्छ नि पैसा, 10-20 रुपियाँ महँगो छ यो छ, तर फाइदा चाहिँ हुन्छ। र फेरि त्यो महँगो भएको 30 रुपियाँसहित फिर्ता हुन्छ क्या एकाउन्टमा हुन त, तर काम गर्न सके त।
हुन्छ नि। अब जस्तै अहिले म आफैलाई पनि अब हजुरले यहाँ हेर्न सक्नुहुन्छ, यो हाम्रो कम्पनीको एप हो होइन, यो हाम्रो कम्पनीको एप हो। म आफूले यहाँ 3500को सामान किनेको छु, मेरो टिमबाट यतिको कारोबार भयो, 8000को कारोबार भयो। अहिले मसँग पसल पनि छैन, केही पनि छैन, मेरो काम यही नै हो। यही गर्दाखेरि नै मलाई
हामीलाई पसल राख्न परेन कि जान्ने भने अहिले विश्वको
पर्न
यतिकै कारोबार भयो।
संसारको कुनै पनि चिज हामीले घर बसेर बेच्न सकिन्छ।
अहिले चाहिँ 927 जनाको चाहिँ मेरो टिम छ होइन। अब मेरोमा उहाँहरूले एउटा कोलगेट किने पनि मेरो कारोबार भयो। उहाँहरू यहीँ पोखराबाट नै हुनुहुन्न, कोही चितवन, कोही काठमाडौँ, कोही बुटवल, हरेक ठाउँबाट हुनुहुन्छ उहाँहरू।
जाने हुनु
927 जनामा एकजनाले मात्रै पनि किनेर खायो भने मेरो व्यापार बढ्यो कि होइन। म उहाँकै लागि भनेर खटेर हिँडिराख्नु परेन।
पर्नु।
त्यो गर्दै जाँदाखेरि अहिले मेरो महिनाको इन्कम नै अब यसरी चाहिँ बिजनेस नै भनेर अगाडि बढ्यो भने यसरी इन्कम आउँछ। अघि मैले हजुरलाई भनेको थिएँ नि पर्फर्मेन्स, हजुर यो
तलको 34 140 84
चाहिँ 42,000 हाम्रो मेरो इन्कम आयो।
42,000 34,000
हामीले चाहिँ ट्याक्स तिर्नुपर्छ नि त, सरकारलाई तिर्नुपर्छ।
टिडिएस दिनुभयो,
6,000 तिरेर चाहिँ हाम्रो यो 34,000 चाहिँ मेरो खातामा आयो होइन।
34
यो मेरो चाहिँ नेट इन्कम भयो होइन।
त्यो राम्रो हो नि त अहिले सुरुवातमै
अब यो तरिकाले चाहिँ म अहिले अगाडि बढिरहेको छु। सँगसँगै चाहिँ मसँग पनि जति पनि अगाडि बढ्नुहुन्छ उहाँहरूलाई चाहिँ मैले इन्कम खुवाउँदै अहिले मसँग नै अगाडि बढ्ने 927 जना मध्ये एक्टिभ भनेको लगभग 200-300 जना चाहिँ एक्टिभ हुनुहुन्छ सामान किनेर खाने मान्छे होइन। 200-300 जनामा 50-60 जना हुनुहुन्छ, उहाँहरू चाहिँ इन्कम गरिसक्नु भएको छ होइन। अब मेरो 34 पुग्दाखेरि उहाँहरूको चाहिँ कसैको मेरोभन्दा पनि धेरै आउँछ होइन।
धेरै हुन्छ।
यहाँनिर मैले जोडेकाको थोरै आउने, मैले धेरै गर्ने, उहाँहरूले थोरै गर्ने भन्ने हुँदैन।
त्यो हुन्न।
उहाँहरूले अगाडि बढ्नुभयो भने मेरो नआएर उहाँहरूको धेरै पनि आएको हुन्छ होइन। अब त्यो तरिकाले चाहिँ म अहिले अगाडि बढिरहेको छु। उहाँहरूलाई इन्कम पनि खुवाएको छु, धेरैजनाको हेल्थ पनि ठिक गराएको छु होइन। अब यसरी चाहिँ अहिले अगाडि बढिरहेको छु।
पनि भएको छ।
अब हामी पनि मिलेर अगाडि बढौँ होइन। अब हजुरसँग पनि कतिजना हुनुहुन्छ नि त जागिर खोज्नु भएको, कतिजना लेडिजहरू हुनुहुन्छ, यो बच्चाहरूलाई स्कुल पठाइसके पछाडि 1-2 घन्टाको समय केसैमा लाउन पाएदेखि
अनि टाइम पास नै हुँदो रहेछ क्या होइन।
हुन्छ नि।
कहिले कहिले ठ्याक्कै यस्तो मिटिङहरू हुन्छ, गयो सुन्नु, अनि आफूले नि केही कुराहरू राखो।
भन्नेवाला हुनुहुन्छ नि त। अब त्यस्तो खालको साथीहरूलाई चाहिँ हामीले यसको बारेमा सेयर गरियो भनेदेखि
अनि यसमा चाहिँ ठ्याक्कै यो चाहिँ त्यो जे चाहिएको छ त्यो सामान यहाँबाट किन्नुहोस् भनिदियो, अनि उनीहरूले चाहिएको प्रयोग गर्छन्, सकेपछि फेरि किन्छन् होइन। राम्रो लाग्यो भने राम्रो लाग्यो भने किन्दैनन्, के फोर्स भएन।
जस्तै गाउँका किन्न, गाउँका मान्छेले किन्न पऱ्यो भने के भने पोखरै जाने कुरो हो।
फेरि यो के भयो भने जस्तो मान्छेले सुर्तीको विज्ञापन रहन्छ, रक्सीको
होइन, अब गाउँको मान्छेले किन पर्यो भने
ल्याइदिन्छ यहाँ।
विज्ञापन गर्छ, ल्याइदिन्छ होइन,
ल्याइदिन्छ। अब जस्तै हजुर एकजना हुनुभयो, एउटैलाई 5,000को 10,000को सामान चाहिन्छ, कम्पलसरी त छैन नि त।
मलाई यहीँ पठाइदिनु
तर उहाँ 2,000, हजुर 2,000, म 2,000, अर्को अर्को 4-5 जना साथीहरू मिल्यो भनेदेखि र 10,000को सामान अर्डर गरियो भने कम्पनीले नै यहीँ घरैसम्म कुरियर गरिदिन्छ। होइन, मलाई चाहिँ हामी 10-12 जना मिलेर गर्नुभन्दा म एक्लैले नै गर्छु, तर मलाई सामान चाहियो भन्नुभयो भने त्यहाँबाट यहाँ त गाडी आउँछ नि त, जति बेला पनि गाडी लाग्छ। अब मैले मान्छे सामानहरू हालेर पठाइदिएँ भने हजुरले रिसिभ गर्न मिल्यो। त्यो तरिकाले चाहिँ हामीले अगाडि बढिरहेछौँ।
कि त अब अहिलेको जमानामा त सबै चाहिँ भयो नि
अब कम्पनी गाडीहरू जाँदैन, तर अलिकति टाढा छ, उहाँहरूलाई चाहिँ पोसिबल हुँदैन गाडीमा लिन जानलाई भनेदेखि त्यस्तो ठाउँमा हामीले 10,000को बिलिङ गराएर 2-3 जना मिलेर 10,000को बिल गरेर चाहिँ सामानहरू पठाएका हुन्छौँ। होइन भनेदेखि अब नजिक नजिकै छ भने मैले चाहिँ सानो सानो प्याकिङ गरेर आफैले पनि पठाइदिएको हुन्छ कि। अब कसैले त 5,000को सामानहरू यहाँ आफ्नो घरमा 5,000को खर्च हुन्छ थाहा छ, तर यहाँ पाइने आफूलाई चाहिने खर्च नै 5,000को हुन्छ भन्ने त कम्पलसरी छैन नि त। त्यो भएको भएर जतिको चाहिन्छ त्यतिकै सामान किन्ने, त्यति नै युज गर्ने त्यो छ। अब अहिले चाहिँ हाम्रो एकदमै राम्रो के छ, आज 25 तारिक भयो, अझै हामीसँग 5 दिन बाँकी छ। 5 दिनभित्रमा चाहिँ अब अघि मैले भनेको थिएँ नि लकी ड्र 19 तारिकबाट सुरु भएको हो, यो महिनाभरिलाई हुन्छ। यदि 5,000को सामान किन्नु नै छ, किनियो भनेदेखि लकी ड्रमा चाहिँ समावेश हुन पाइने भयो होइन। किन्ने भएदेखि यो बेस
मलाई पनि सक्नुभयो।
मैले पढ्छ कहिले कहिले त उहाँ हाम्रा उहाँ दाइलाई टिभी पऱ्यो मजाको
होइन,
कुन दाइलाई?
40-45 हजारको टिभी पऱ्यो त्यो कान्छा
नपर्दैन भन्ने नि भएन। अब हाम्रो
कुन दाइलाई?
दाइलाई, योबाट त होइन अर्को कुनैबाट छिट्टाबाटै पऱ्यो।
अब 19 तारिक पछाडि बिलिङ गरेका, अब 19 तारिकदेखि पछि बिलिङ गरेका, 19 तारिकभन्दा अगाडिकोले मिलेन। 19 तारिक
म बिहान छक परेको क्या, तिनवटा उपहार परेछन् क्या एकै वर्षमा। कस्तो लक्की होला नि मान्छे, टिभी उसैलाई, अनि अर्कोचोटि फेरि त्यो के हो सामान्य चाहिँ दुई तिनवटा चाहिँ परेका, मिक्सर पनि परेको, यस्तो राम्रो राम्रो चिजहरू। पहिलो पाठ
यो चाहिँ त्यो कुर्कुमिन बेसारको भनेको थिएँ नि, त्यो भयो। यो चाहिँ क्याल्सियम भयो, यो आलसको तेल, यो आँखाको लागि। अब यो चाहिँ मैले अघि महिलाहरूको लागि मेन्सुरेसन यताउता भनेको थिएँ नि, त्यो चाहिँ आँखाको लागि चाहिँ यस्तो हुन्छ यो।
आँखाको लागि कस्तो जस्तो ल्याउनु हेरौँ,
अनि अर्को चाहिँ यो चाहिँ नोनी भनेको थिएँ नि अगाडि, नोनी भनेको थिएँ नि सीताफल भनेर, त्यो चाहिँ त्यही नोनी भयो।
यसले क्यार छ आँखालाई,
यो चाहिँ हामीले बिहान खाली पेटमा खाने हो, जुन चाहिँ मैले बिहानै खाइसकेँ। अब भने बाँकी अरू भनेको चाहिँ खाना खाए पछाडि खाने। अनि हामी चाहिँ
आलसको तेल खाने कतिसम्म खानुपर्छ?
आलसको तेल चाहिँ अब समस्या जस्तै म आफूलाई चाहिँ केही पनि समस्या छैन, समस्या
छ भने कति खानुपर्छ?
यसलाई कति पर्छ एउटालाई?
नआओस् भनेर चाहिँ म आफूले युज गरेँ। त्यसलाई चाहिँ हाम्रो 990 रुपियाँ छ, 30वटा गोटी हुन्छ।
ए
ब्याग लगाउनु त कति पऱ्यो पर पिसलाई?
रेगुलर खानुपर्ने होला नि
यो आलसको तेल क्या, आलसको तेल
अब आलसको तेल चाहिँ अब हजुरलाई कोलेस्ट्रोल छ,
अलिअलि देखाइदिए।
अब हजुरलाई अलिअलि देखाएको छ भने हजुरले बिहान बेलुका दिउँसो, प्रेसर कतिको छ?
छैन।
प्रेसर नर्मल नै छ भनेदेखि हजुरले चाहिँ बिहान र बेलुका चाहिँ एउटा एउटा, बिहान र बेलुका चाहिँ एउटा एउटा क्याप्सुलहरू हजुरले खानुभयो भने यसले काम गर्छ।
यो। अब यहाँ देखाउनु त प्रयोग
यहाँ
यसलाई हजुरले पानीमा हालिदिनु भयो भने पनि तैरिएरै बस्छ, जमिन मुनि गाड्नु भयो भने पनि जति बेलासम्म गाड्नुहुन्छ त्यति बेलासम्म नै गडिरहेको छ होइन। अब यसलाई हामीले आगोमा डढाइयो भने दह्रो भएर बस्छ, यसलाई हजुरले पेट्रोलमा हालिदिनु भयो भने गम बनेर बस्छ होइन। यसलाई चाहिँ हजुरले यो कुराहरू चाहिँ पेट्रोलमा हाल्नुभयो भने हजुरको गम बन्छ, एकदमै राम्रो फेभिकोल जस्तो गम बन्छ कि यो चाहिँ।
यो गम बन्छ होइन पेट्रोलमा त,
यहाँ
अब हजुरको हात थाप्नु। अब हाम्रो यस शरीरमा रगतमा जामेर बसेको यस्तो खालको कोलेस्ट्रोललाई पनि यो फ्ल्याक्सिड ओइलले चाहिँ अब यसरी बिस्तारै गलाउँदै जान्छ।
उठाइदिनु पकाउँदो रहेछ नि त्यसो होइन,
तेलहरू गलाउने हो क्या यसले, भित्रको
यसले चाहिँ बोसोलाई शरीर आन्द्रामा जमेको
भित्रको बोसोलाई पकाल्नु पऱ्यो क्या,
बोसो पगालिदिन्छ क्या। अझ बोसैमा पनि देखाउन सकिन्थ्यो होला।
यसरी पकाल्नु पर्छ।
ए गयो त है, सकियो त, त्यहाँ चाहिँ सिद्धाइदियो त।
अब यसरी चाहिँ
सिधै
अब यसरी चाहिँ
यो केबाट बन्दो रहेछ यसो च्यापचुपै बनाउने यो
यस्तो के रहेछ
आलस,
चिज क्या त्यो
आलस भनेको चाहिँ यो त रहेछ तेल,
यो त थर्मोकोल भयो, केबाट भन्छ खोइ यो थर्मोकोल, तर यो चाहिँ आलसको तेल।
त्यो आलसै तेल हो।
कहाँ पुऱ्याइदियो पेट्रोलमा हाल्ने नि गम हुन्छ भयो कि?
कडा हुँदो रहेछ आलसको तेल त।
यो चाहिँ पेट्रोलमा हालेर, यसलाई चाहिँ हजुरले पेट्रोलमा हाल्नुभयो भने
आलसको तेल त तपाईँ त चिल्लोको रूपमा खाँदा नि हुँदो रहेछ नि तरकारीमा क्या।
त्यसले बनाएर अहिले एकदमै अहिले जति पनि डक्टरहरूले के भन्नुहुन्छ, डक्टरहरू जस्तो
यो गोटी देखाउनु त सुन्नु।
हाल्ने।
कि फालिदिँदा पनि भयो, हातमा मिच्दा पनि।